चुनावी एजेन्डा एकदम धेरै यो गर्छु त्यो गर्छु छैन। हाम्रो एकदम सिम्पल कुरा के छ भने हिजो हामीले जे गऱ्यौँ, हाम्रो टिम मङ्गल चाहिँ एक मात्र टेस्टेड एन्ड प्रुभन टिम हो। यो टेस्टेड एन्ड प्रुभन टिमलाई एकचोटि मेडिकल सेक्टरको नेपाल मेडिकल एसोसिएसनको जिम्मा दियो भने मेडिकल सोसाइटीलाई सबैभन्दा राम्रोसँग यसको उत्थानको लागि लागि पर्ने टिम हुनसक्छ। र एजेन्डाका कुरा गर्ने हो भने हाम्रो एकदमै थोरै र जुनसुकै हालतमा पुरा गर्ने खाले एजेन्डाहरू लिएर हामी अगाडि बढेका छौँ। त्यसमा अब फर्स्ट अफ अल हामी नेपाल मेडिकल एसोसिएसनको इन्टरनल गभर्नेन्सको कुरालाई उठाएका छौँ। आन्तरिक व्यवस्थापनमा चाहिँ जस्तै गुड गभर्नेन्स, अब कस्तो छ भने नेपाल मेडिकल एसोसिएसनमा एक त लिडरसिपकै कुरा छ, एकदम धेरै इफिसियन्ट यङ लिडरसिपहरू, यङ डाक्टर साहबहरू आइसक्नु भएको छ। तर त्यहाँ विधानमा के बनाइएको छ भने अध्यक्ष लगायत एक्जिक्युटिभ उठ्नलाई 7 इयर्स चाहिने एनएमए लिएको, अनि सदस्य मात्र उठ्नलाई 4 वर्ष चाहिने हुँदा एकदमै इफिसियन्ट मान्छेहरूलाई रोकिने व्यवस्था गरेको छ एउटा एक। अनि अर्को चाहिँ 3000 मेम्बरसिप लिने, तर त्यो 3000 लिएको पेब्याक नहुने, पेब्याकको मतलब त्यो दिएको ओनरसिप चाहिँ चिकित्सकहरूलाई फिल नहुने व्यवस्था छ। अनि अर्को चाहिँ जतिसुकै चिकित्सकहरूका 24/7 पढ्ने व्यथाहरूलाई एनएमए एउटा सारथिक रूपमा अगाडि नबढेको स्थिति छ। यी सबैलाई हामी टुङ्ग्याउनको लागि इन्टरनल गभर्नेन्सलाई म्यानेज गर्न फर्स्टमा हामीले लेखेकै छौँ टाइम लाइनसहित। हामी इलेक्टेड भएको second day, very next day बस्ने पहिलो मिटिङले 4 वर्ष र 7 वर्ष जुन प्रावधान छ त्यो हामी खारेज गर्छौँ भनेका छौँ। मेम्बरसिपको कुरा एकदमै सिग्निफिकेन्टली रिड्युस गर्छौँ फी, ताकि सबै एनएमसीको मेम्बरहरू एनएमको मेम्बर बन्न चाहनुहोस्। अनि अर्को हामीले फर्स्ट डेबाट गर्ने एउटा महत्त्वपूर्ण निर्णय के हुन्छ फर्स्ट मिटिङबाट भने यति धेरै लिगल कुराहरूमा पनि चिकित्सकहरू फस्नु परेको छ, जहाँ कि लिगल म्याटर्सहरू त एडमिनिस्ट्रेटिभ म्याटर्सहरू त चिकित्सकलाई धेरै थाहा हुँदैन हो, त्यसलाई हामीले असिस्ट गर्नलाई सम्पूर्ण चिकित्सकहरूको लिगल एडभाइजरी अब एनएमएले गरिदिन्छ, निःशुल्क गर्छ भनेर हामीले घोषणा गरेर हाम्रो लिगल एडभाइजर नियुक्ति गरेर उहाँ मार्फत नै हामी जिम्मेवारीपूर्ण ढङ्गले हामी काम गर्न खोज्दैछौँ। लगायतका डिसिजनहरू पहिलो दिनमै हुन्छन् र हामीले भनेका छौँ एभ्री हाम्रो 1 मन्थको एन्डमा हामीले गरेका एक्टिभिटिजहरू सार्वजनिक गर्छौँ, यो महिना एनएमएले यो गर्यो भनेर, र एभ्री 3 मन्थमा हाम्रो अडिट सार्वजनिक गर्छौँ, यो हाम्रो इन्कम र यो खर्च भयो भनेर सार्वजनिक गर्छौँ। त्यो गर्दाखेरि र पार्टिसिपेटिभ हाम्रो रेजिडेन्ट र मेडिकल अफिसर्स लगायत सिग्निफिकेन्ट ग्रुपहरूलाई एनएमएको एक्जिक्युटिभमा र एनएमएको एक्जिक्युटिभ काउन्सिलमा रिप्रेजेन्टेसन गर्ने कुरा सुनिश्चित गर्छौँ। यी सबै डिसिजन हामी पहिलो दिनमा गर्छौँ, पहिलो एक्जिक्युटिभ मिटिङको दिनमा गर्छौँ। अनि त्यसपछि हामीले टाइमलाइन दिएर पहिलो 6 मन्थमा भनेका छौँ सबभन्दा महत्त्वपूर्ण अहिले चिकित्सा जगतमा भएको सबैभन्दा प्रोग्रेसिभ रिपोर्ट भनेको चिकित्सकहरूको लागि, चिकित्सा समाजको लागि एउटा रिपोर्ट छ, बाराकोटी प्रतिवेदन भन्ने। त्यो बाराकोटी प्रतिवेदनको संयोजक टङ्क बाराकोटी सर हाम्रो टिमको, टिम मङ्गलको कोशीको संयोजक हुनुहुन्छ। उहाँ पूर्व डिजी, पूर्व अतिरिक्त सचिव पनि हुनुहुन्छ, टिम मङ्गलको कोशीको संयोजक उहाँ। र त्यो लेखनमा महत्त्वपूर्ण योगदान गर्नुभएका डाक्टर अरुण उप्रेती लगायत हाम्रा साथीहरू, सम्पूर्ण साथीहरू हाम्रो टिममा हुनुहुन्छ। ती साथीहरूले बनाएको जुन रिपोर्ट छ, त्यो हामी सबैको इनपुट भएको त्यो रिपोर्ट छ, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई हामी के गर्नुपर्ने त्यो हामी सबै गर्छौँ। चिकित्सक ऐन बनाएर गर्ने हो कि कसरी अगाडि बढ्न सकिन्छ त्यो एट एनी कस्ट हामी बाराकोटी प्रतिवेदनका जुन ऊहरू छन्, महत्त्वपूर्ण चिकित्सा क्षेत्रको लागि गरिएका जुन हाम्रो रेकमेन्डेसन्सहरू छन् तिनीहरू लागू गर्नलाई हामी विदिन 6 मन्थ टाइमलाइन दिएर नेपाल सरकारसँग कोअर्डिनेसन, कोलाबोरेसन र पऱ्यो भने सशक्त रूपमा जुनसुकै हालतले पनि एनएमए अगाडि बढाएर बाराकोटी प्रतिवेदन हामी कार्यान्वयनतिर लाग्छौँ। त्यो गऱ्यो भने मलाई लाग्छ नेपालमा चिकित्सा जगतमा भएका धेरै समस्याहरू व्यवहारिक रूपमा समाधान हुन्छन्। हामीले विशेष गरी एनएमएको इन्टरनल गभर्नेन्स र बाराकोटी प्रतिवेदनको कार्यान्वयनको एजेन्डा नै बोकेर गएका छौँ। र अर्को भनेको समसामयिक रूपमा हेर्दाखेरि चेन्जको एजेन्डा पनि हो। अहिले हामीले एकदम हाम्रो स्लोगन नै र सत्यता नै के छ भने Team Mangal is the change। अहिलेको परिवर्तन भनेको एनएमएमा टिम मङ्गल हो। अरू कन्भेन्सनल वेमा जानुभएका धेरै 15-20 वर्ष एनएमएमै कुनै पोजिसनमा बसेका साथीहरू पनि अहिले क्यान्डिडेसी दिएर अगाडि आउनु भएको छ। इन्ट्रेस्ट देखाउनु एकदम राम्रो कुरा हो, तर विगतमा एक दुई दशकमा आफूले कसरी मेडिकल फ्रेटर्निटीलाई कन्ट्रिब्युट गऱ्यौँ, त्यो पनि त हामीले हेर्नुपर्छ। त्यो भएको भएर अब परम्परागत रूपमा कन्भेन्सनल वेमा एनएमए चलाउने भन्दा पनि डक्टर्स फ्रेन्डली एनएमए कसरी बनाउने, पार्टिसिपेटिभ एनएमए कसरी बनाउने, कोलाबोरेटिभ एनएमए कसरी बनाउने, इफेक्टिभ र इफिसियन्ट एनएमए कसरी बनाउने, त्यो बनाउनको लागि टिम मङ्गल अगाडि बढ्छ।